युरोकप 2024 को लागि बनाएको यो साइक्लिस्टहरूको लागि हो यो। हिजो धेरै नै गाडी जामहरू भएको थियो, आज के गर्छ थाहा छैन। यो बाटोबाट निश्चित साइकल अहिले बेला भएको छैन। अहिले हामी यसरी कोही कोही थोरै मान्छेहरू यसमा हिँडिरहेका पनि साइकल लिएर, नत्र भने हिँड्न पाइँदैन। यो रातारात हिजोसम्म यो बार थिएन, ठाउँ ठाउँमा चोक चोकमा राखेको थियो, केही असहज स्थिति आयो भनेर आज चाहिँ पुरै बार लगाइदिएछ, छेकिदिएको रहेछ है। सायद आज चाहिँ अलिक दिउँसैबाट होला। यो पेरिसको मुटुमै मेन लाइनमै छ यो है। यसरी देख्न सक्छौँ हामीले साइकलको लागि लेन बनाएर आज साइक्लिस्टहरूको लागि यो एरिया हो। यसले आज पनि सम्भवतः हिजो जस्तै गरी सडक अवरुद्ध र अस्तव्यस्त भन्छ। सडकको साधन प्रयोग गर्नेहरूलाई चाहिँ अप्ठ्यारो पार्न सकिन्छ, किनकि टाइममा पुग्दैन, 2 घन्टा 3 घन्टा जाम पर्छ। जाममा पर्नु भनेको चाहिँ टाइममा नपुग्नु र आफ्नो, त्यस कारण यहाँका मानिसहरूले आज सम्भवतः ट्रेन मेट्रोहरू नै बढी मात्रामा युज गर्छ। कतिपय ठाउँमा ट्रेन मेट्रो पनि बन्द गरिदिएको हुन्छ। सहज भएर समयमा निस्किनु पर्ने हामीले देख्छौँ। बजार पनि सुनसान छ प्रायः। अब यो अहिले कन्ट्रोल गरेको हुन्छ, कन्ट्रोल गर्दाखेरि सबै पासहरू चाहिने हुन्छ। यहाँ खोल्न ओर्न जानको लागि पनि सुरक्षा एकदम कडा गरेको छ। अब नेपाल जस्तो चोकै पछि आर्मी पुलिस बस्ने सिस्टम हुँदैन। यसरी चक्कमन्न छ बजार पनि। आज एरियामा यसरी राखेको हामीले देख्न सक्छौँ।